नमस्कार, म शिवगुरु वासिष्ठ 2077 सालको कार्तिक महिनाको राशिफल भन्न म गइरहेको छु। र यो कार्तिक महिना शुक्ल प्रतिपदाबाटै सुरु भएको छ। सोमबार सतगुणले युक्त भएको बार परेको छ। त्यस हुनाले कार्तिक महिना हाम्रो उपयुक्त आर्थिक उपार्जनभन्दा पनि सुख समृद्धिको महिना मानिएको छ यो कार्तिक महिना। र म अब राशिफल भन्न गइरहेको छु। कार्तिक 1 गते सोमबार शुक्ल प्रतिपदा अनुराधा नक्षत्र विष्कुम्भादि योगमा यहाँको चाहिँ नि अतिगण्ड योग र मानस योगा र बालावकरण भनेको वाणिज्य व्यवसायमा पनि यो महिनामा विशेष फल प्राप्त हुनेछ। र अब राशिफल सुरुमा त मेष राशि नै आउँछ। मेष राशिको के छ भन्दाखेरि यहाँको चाहिँ नि मनमा अलिकति दोधार मनस्थिति पनि देखिएको छ, किनभने यहाँको मङ्गल बाह्रौँ मङ्गल भएको छ। अलिकति खर्च बढेको जस्तो अवस्था हुने, मनमा अलिकति सङ्कुचित मानसिकताले गर्दाखेरि कता कता खिन्नता पनि प्राप्त भएको छ र घर परिवारले अलि यहाँका विचारहरू नसुनिएको अवस्था पनि देखिएको छ, किनभने द्वितीय राहु अलिक बलियो भएर गएको छ। द्वितीय धनस्थान पैतृक घरमा गएर राहु बसेको छ। अन्त मित्र शुक्रकै घरमा राहु छ, तर पनि यसले अलिकति पारिवारिक केही कमजोर, केही विचार बाजिएको, केही मनमा केही असन्तुष्टि जस्ता लक्षणले गर्दाखेरि केही कमजोर देखिएको छ भने पराक्रम अलिक कमजोरै छ, किन तृतीय भावको मालिक गएर केन्द्र भएर त बसेको छ, तर पनि निराशापन बढेको छ। अलिकति आत्मबल यहाँले दह्रो बनाउनु पर्ने हुन्छ। र नस नाता कुटुम्ब इष्टमित्रबाट यहाँलाई विशेष सहयोग, सान्त्वना, माया ममता सद्भावले गर्दा अलिकति मनमा केही प्रफुल्ल त्यहाँबाट जागेको छ। र अध्ययन अध्यापन र बुद्धि विवेकमा केही कमजोरका लक्षणहरू देखिएका छन्, अधुरो लक्षण देखिएको छ भने सन्तान छोरा बाबुबाट चाहिँ विशेष खुसी प्राप्त पनि छ। र दुश्मनीहरू पराजय नै छन्, किनभने मालिक केन्द्रमै गएर बसेको छ। छैटौँ घरको मालिक बुध केन्द्रमा बलवान भएर बसेको छ। र दाम्पत्य जीवन प्रेमी प्रेमिकामा पनि यहाँको सुख सुविधा, प्रेममय सद्भाव, माधुर्य लक्षणै देखिएको छ। र स्वास्थ्यमा अलिकति कमजोर छ, किनभने सूर्य र केतु जस्ता ग्रह आठौँ स्थानमा बसेका छन्। त्यसले स्वास्थ्यमा यहाँले विशेष ख्याल गर्नुपर्ने, सानो कुरो भनेर हेलचक्राइ गर्नु नहुने, त्यसैले ठुलो रूप ल्याइदिने र यसमा सावधान हुनुहोला। र भाग्यघरको मालिक गएर केन्द्रमा निच भएर बसेको छ। गुरु बृहस्पति मकरमा निच भनेको तल बस्नुभएको छ। अलिकति आफूले गरेको कर्मअनुसारको फल नपाएर मनमा कता कता खिन्नता पैदा हुन सक्छ, तर आउन त आउँछ, भाग्य त नराम्रो त होइन, तर सोचे अनुसारको हुन दिएको छैन, किनभने मालिकै गएर केन्द्रमा तल बसेको छ र फेरि सँगै शनि बलवान भएको छ। गुरु बृहस्पतिको पावरलेस बनाएको छ। शनि बृहस्पति सँगै बसेको छ। मकर आफ्नै राशिमा शनि छ, तर गुरु बृहस्पति निच भएर बस्नुभएको छ। यसले गर्दाखेरि कर्मस्थान यहाँको केही कमजोर भएको छ भने आय घरमा यहाँको केही कमजोर पनि देखिएको छ र खर्च बढेको छ। अलिकति आफन्त नजिकका मान्छेसँग केही विवादका लक्षण भएको हुनाले यहाँले थोरै बोल्दा यहाँलाई फाइदा हुनेछ। वृष राशि, वृष राशिमा लग्न भावमा राहु र चन्द्र जस्ता ग्रह बसेका छन्। राहु र चन्द्रमा बसेको हुनाले अलिकति दधार मनस्थिति, कुनै कुराको डिसिजन गर्न नसकेको अवस्था, यसको लागि यहाँलाई उपयुक्त सल्लाहकार, यहाँलाई चाहिँ नि विश्वासिलो पात्र जो पनि हुनसक्छ, त्यसमा सल्लाह लिएर मात्रै यहाँले निर्णय गर्नुभयो भने अझ राम्रो हुन्छ यहाँलाई, किन राहु बसेको छ मस्तिष्कमा गएर, त्यसले गर्दाखेरि जे विचार आउँछ राहुले मात्रै बोल्छ। अन्त यहाँलाई लाग्छ मैले बोलेको हो, मैले गरेको हो, तर होइन, त्यहाँ एउटा सूक्ष्म जीवाणु राहुको लक्षणहरू गएर बस्छ मस्तिष्कमा। त्यस हुनाले यहाँले यहाँको विश्वासिलो पात्र, सत्पात्रसँग सल्लाह लिएर मात्रै काम गर्नुहोला। र घर परिवार, इष्टमित्र परिवारबाट राम्रो सान्त्वना, माया ममता, सद्भाव, आर्थिक सामाजिक पारिवारिक माधुर्य राम्रै अवस्था देखिएको छ भने र तृतीय भावको मालिक चन्द्रमा गएर केन्द्रमै बसेको छ, त्यसले गर्दाखेरि पराक्रम त छ, अलिकति आत्मबल नबढेको जस्तो अवस्था देखिया छ भने नस नाता कुटुम्ब इष्टमित्रहरू, सिंहको मालिक सूर्य गएर आठौँ स्थानमा बसेको छ, अलिकति आफन्त नस नाता पनि केही कता कता विमुख भएका हुन् कि।
यहाँका विचारहरू पनि नसुन्नेका हुन् कि, टाढा भएका हुन् कि, रिसाएका हुन् कि जस्ता आभास लक्षण देखाएका छन्। यसमा पनि यहाँले कुनै धैर्यता गर्नुभयो भने सबै ठिक हुन्छ। र विद्या बुद्धि विवेक यहाँको पक्का बढेर जानेछ, अध्ययन यहाँको बढेर जानेछ, सफलताका लक्षणहरू पनि बढेर गएका छन् भने दुश्मनीहरू यहाँका पराजय भएका छन्। किनभने शुक्र बलवान ग्रह केन्द्रमै छैटौँ भावमा बलवान भएर बसेको छ। दुश्मनी त लाग्छन् तर पराजय भएका छन्। र दाम्पत्य जीवन र प्रेमी प्रेमिकामा अलिकति गाह्रो पनि देखिएको छ, किनभने पाप नकारात्मक ग्रह शत्रु मङ्गलको घरमा सूर्य र केतु बसेका, केतुले ठुलो अस्तित्व जमाएको अवस्था छ। त्यसले स्वास्थ्यमा अलिकति विशेष यहाँले दाम्पत्य जीवनमा केही कमजोर भए तापनि हेल्थ यहाँको सामान्य नर्मलै छ। र भाग्यघरको बृहस्पति शनि बसेको हुनाले शनि बलवान बसेको छ, यहाँलाई पक्का पनि भाग्य राम्रो, कडा परिश्रम पर्छ र कडा परिश्रम परे पनि कडै किसिमको आम्दानी पनि यहाँको देखिएको छ भने र यहाँको कर्मस्थानको मालिक शनि सक्रिय भएर बसेको हुनाले यहाँले नयाँ कामको थालनी, नयाँ व्यवसायको थालनी, नयाँ आयको थालनी गर्नु भने अझ राम्रो हुन्छ। र यहाँको आय घरको मङ्गलले गर्दा कला कौशलता र यहाँको बुद्धि विवेक यहाँले लगाउनु भयो भने पनि यहाँको कुनै कला क्षेत्रबाट केही प्रगतिका लक्षणहरू पनि देखिएका छन्। र देश विदेशका अवसरहरू, माङ्गलिक कार्यले गर्दा पनि यहाँलाई केही खुसी प्राप्त पक्का हुनेछ भने केही खर्च बढेको छ, आम्दानी केही यहाँलाई घटेको छ। वृष राशि भयो। अब मिथुन राशि। मिथुन राशिको लग्नको मालिक मित्र शुक्रको घरमा बसेको हुनाले यहाँको मस्तिष्क एकदमै राम्रो स्थिर अवस्थाको भएको छ। यहाँले गर्नु पर्यो, यहाँले सोच निकाल्नु पर्यो, योजनाहरू बनाउनु पर्यो। पक्का पनि यहाँको मस्तिष्कले सही काम गर्छ, किनभने यहाँको लग्न भावकै मालिक नै शुक्रसँग मित्रकै घरमा बसेको छ, धेरै राम्रो हुन्छ। भने यहाँको द्वितीय भावको मालिक चन्द्रमा गएर जो पनि केन्द्रीय भएको छ, सक्रिय चन्द्रमा, यसले गर्दाखेरि यहाँलाई घरको आर्थिक, सामाजिक, पारिवारिक घरबाट विशेष किसिमको माया ममता र हर्ष उल्लास हौसला पनि प्रदान गर्नुहुनेछ परिवारबाट। भने यहाँको चाहिँ नि अलिकति आत्मबल चाहिँ केही कता कता गिरेको जस्तो र निराशापन, अल्छेपन केही बढेको छ यहाँलाई। भने यहाँको चाहिँ नि नसनाता कुटुम्बहरू पक्का दाहिने हुनेछन्। अपरिचित साथीबाट पनि यहाँले केही सरसहयोग प्राप्त गर्नुहुनेछ, किनभने मालिक बलियो भएको छ, कन्याको मालिक। र यहाँको बुध र शुक्र बलवान भएर केन्द्रमा बसेका छन्। यहाँले नसनाता इष्टमित्रबाट पनि विशेष सरसहयोग पाउनुहुनेछ र विद्या बुद्धि विवेक पनि यहाँको पक्का बढेर जानेछ भने यहाँको शत्रुहरू सब पराजय भएका छन्। दाम्पत्य जीवन केही सुखमय नै देखिया छ र यहाँको स्वास्थ्यमा केही कमजोर देखिएको छ भने र यहाँको भाग्यमा केही कडा परिश्रम त छ, तर त्यही अनुसारको आर्थिक आम्दानी पनि बढेको छ र यहाँको चाहिँ नि कर्मस्थान पनि बलियो छ। नयाँ काम त खासै थालनी छैन, पुरानै कामलाई यथास्थिति गर्नुपर्नेछ। केही यहाँको चाहिँ आम्दानी बढेको छ है, खर्चभन्दा केही आम्दानी बढेको अवस्था देखिएको छ। अब कर्कट राशि। कर्कट राशिको के छ भन्दाखेरि चाहिँ नि मालिक चन्द्रमा बलियो भएर बसेको त स्थिर अवस्था छ र मङ्गलसँग बसे पनि मित्रकै घरमा चन्द्रमा बसेको छ यहाँको मालिक। यसले गर्दा यहाँको पनि विचार स्थिरै छ, पारिवारिक पनि यहाँको सोच एकदम बलियो भएर गएको छ र आफन्त नसनाता कुटुम्बबाट पनि यहाँलाई राम्रै सान्त्वना माया ममताहरू देखिएका छन् भने विद्या बुद्धि विवेक पनि यहाँको बढेर जानेछ। सन्तानबाट सुख, परिवारबाट सुख पनि भनिएको छ र शत्रुहरू पराजय छन्, दुश्मनले कुरा काट्नेछन्, यहाँको चरित्रमाथि दावा त बोल्नेछन् तर पनि उनीहरू नै असफल हुनेछन् र यहाँको दाम्पत्य जीवन प्रेममय सुखमय नै देखिया छ भने यहाँको स्वास्थ्यमा चाहिँ केही कमजोर लक्षण पनि देखिएको छ। त्यस हुनाले त्यसमा विशेष विचार गर्नुहोला। र भाग्यमा थोरै परिश्रमले धेरै धन आर्जन हुने भाग्य उदय पनि छ। यहाँको परिश्रम त पर्छ तर अलिकति गर्नाले पनि यहाँलाई पक्का भाग्य उदय हुनेछ। र यहाँको कर्मस्थानमा नयाँ कामको थलानी, देश विदेशका अवसर, केही आशाका किरणहरू त्यो पनि देखिएको छ र आय घरमा पनि यहाँको नयाँ आम्दानीको अवसर पनि प्राप्त हुनेछ भने खर्च त त्यसै पनि यहाँको बढेको छ, तर खर्चभन्दा पनि यहाँको केही मात्रामा आम्दानी पनि बढेको छ। सिंह राशि, सिंह राशिको के छ भन्दाखेरि लग्न भावको मालिक सूर्य गएर केन्द्रीय भएर बसेको छ चतुर्थ भावमा। यसले गर्दाखेरि अलिकति रिस्क लिएर काम गर्नुपर्ने, हिम्मत लिनुपर्ने, आँट गर्नुभयो भने सफल हुने, आँट गरिएन भने जिरोमा पनि जाने, आँट गर्ने समय आएको छ यहाँलाई। र पारिवारिक सान्त्वना त त्यति यहाँले नपाउनु होला। परिवारबाट जुन हौसला, एउटा आँट भरोसा हुन्छ नि, त्यो चाहिँ नमिल्ला। तर पनि यहाँको हिम्मत चाहिँ एकदम रिस्क लिनुपर्ने अवस्था र यहाँको पराक्रम बढेर जाने, आत्मबल पनि बढेर जाने, नयाँ हौसला प्राप्त गर्ने अवस्था पनि देखिया छ। किनभने तृतीय भाग बुध र शुक्र बलवान भएर बसेको छ। र अलिकति नस नाता कुटुम्ब इष्टमित्रहरूले चाहिँ यहाँका कुरा काट्ने हद प्रयास गर्नेछन् र यहाँलाई गलत साबित गर्न प्रयास गर्नेछन्। त्यस हुनाले गोप्यता भङ्ग नगर्नुहोला। पञ्चम भाव विद्या बुद्धि विवेकमा केही कमजोर र सन्तानमा बाबु छोरामा केही विमुख भएको अवस्था भने दुश्मनीहरूले केही यहाँलाई कता कता कमजोर पार्ने प्रयास गरेका छन् र दाम्पत्य प्रेममयमा यथास्थिति नर्मलै देखिया छ भने स्वास्थ्यमा ख्याल गर्नुपर्ने अवस्था। अष्टम मङ्गल, हुन त मित्र बृहस्पतिको घरको मङ्गल, तर पनि अष्टम मङ्गल खराब मानिन्छ। स्वास्थ्यमा त यहाँले हेलचेक्राइ गर्न मिल्दैन, गाह्रो हुन्छ, किनभने आठौँ मङ्गल परेको छ। भाग्य घरमा यहाँले खासै ठुलो परिश्रम छैन, थोरै परिश्रमले पनि यहाँलाई राम्रै हुनेछ। र कर्मस्थानको राहुले गर्दाखेरि यहाँलाई प्राविधिक क्षेत्र, फलामजन्य र उद्योग कल कारखाना जन्य क्षेत्रबाट विशेष आम्दानी हुनेछ भने र यहाँको आय त छ, तर केही खर्चै बढेको जस्तो अवस्था पनि देखिएको छ। कन्या राशि, कन्या राशिको के छ भन्दाखेरि मालिक गएर द्वितीय भावमा गएर बसेको छ। त्यस हुनाले कारकको मालिक पनि राम्रो मानिन्छ। लग्न भावको मालिक कारक स्थानमा एकदमै राम्रो मानिएको छ। र यहाँको व्यवसाय क्षेत्रमा देश विदेशका अवसरहरू जस्ता यहाँका वाणी विचारले गर्दाखेरि पनि मान्छेहरू मन्त्रमुग्ध भएको अवस्था छ। र यहाँले विचारमा र भाषा शैलीमा चाहिँ केही सुधार गर्नुभयो भने पनि यहाँको नयाँ खुसी देखिएको छ। र द्वितीय भावको बुध शुक्र घर परिवारबाट आर्थिक सामाजिक क्षेत्रमा पूर्ण रूपमा सहयोग पाउने अवस्था पनि देखिएको छ भने पराक्रम पनि यहाँको आत्मबल पनि बढेर गएको छ भने नस नाता कुटुम्ब इष्टमित्रहरू यथास्थितिमै छन् र विद्या बुद्धि विवेकमा केही कमजोर भएको छ। र सन्तान परिवारमा छोराछोरीमा, छोराबाबुमा, आमा छोरीमा इत्यादिमा चाहिँ अलिकति विचार बाजिएको छ भने दुश्मनीहरूले चरित्रमाथि धावा बोल्नेछन्, तर पनि उनीहरू पराजय भएका छन्। दाम्पत्य जीवन अलिकति टकराव, मङ्गलको पूर्ण दृष्टि परेको र मङ्गल बसेको सातौँ भावमा, यसले गर्दाखेरि अलिकति दाम्पत्य त विचार बाजिएको जस्तो अवस्था छ भने र अष्टम चन्द्रमाले गर्दा अलिकति स्वास्थ्यमा चाहिँ चन्द्रमा बसे तापनि केही कमजोर गर्न सक्छ यहाँलाई। र भाग्यघरको राहुले कडा परिश्रम बढेको छ भने कर्मस्थानमा नयाँ कामको थालनीको अवस्था देखिएको छ भने आम्दानीभन्दा खर्च घटेको छ, केही मात्रामा आम्दानी नै बढेको छ। तुला राशि, तुला राशिको बुध र शुक्र स्वगृह आफ्नै घरमा बलवान भएर बसेको, यसले गर्दा नयाँ विचारहरू जन्मिने, यहाँले दिएको सल्लाहहरू अरूलाई पनि लागू हुने र यहाँको सकारात्मक गुण र यहाँको वाणीमा शुद्धताले गर्दा यहाँलाई चाहिँ नि पक्का कता कता यहाँको चाहिँ कार्तिक महिना यहाँको विचारले सफलै देखाउँछ। र यहाँको अलिकति द्वितीय भावमा परिवारहरू चाहिँ यहाँका विमुखै छन् र अलिकति निराशा र अल्छेपन चाहिँ यहाँलाई बढेर गएको छ भने नस नाता कुटुम्ब इष्टमित्रहरूले के कुरा काट्नेछन् भने विद्या बुद्धि विवेक केही घटेर गएको छ भने परिवारमा नर्मल अवस्था देखिया छ र शत्रुहरूले कुरा काट्नेछन् तर उनीहरू पराजय भएका छन्। मङ्गल सक्रिय छ र दाम्पत्य जीवन प्रेमी प्रेमिकामा सफलता पनि देखिएको छ, किनभने चन्द्रमाले प्रेममय गराएको छ भने स्वास्थ्यमा चाहिँ राहु बसेको छ। स्वास्थ्यमा पक्का ख्याल गर्नुपर्नेछ यहाँले, किन राहुले यहाँको चाहिँ पेटमा, टाउकामा, खुट्टामा तिनै ठाउँमा राहुको दृष्टि परेको छ। स्वास्थ्यमा ख्याल गर्नुभयो भने अझ राम्रो हुनेछ। भाग्यघरमा अलिक परिश्रम अनुसारको धन छ, धेरै पनि होइन थोरै पनि होइन, र यहाँको चाहिँ आम्दानी भन्दा केही खर्च बढेको जस्तो अवस्था पनि देखिएको छ। वृश्चिक राशि, वृश्चिक राशिलाई के छ भन्दाखेरि अलिकति मनमा दुविधा बढ्ने, दोधार मनस्थिति हुने, किनभने केतु लग्नभावमै बसेको, यसले गर्दाखेरि कता कता शङ्का लाग्ने, राम्रो विश्वासिलो काममा पनि शङ्का लाग्ने, होइन कि क्या हो जस्तो हुने, यो शङ्का उपशङ्काले गर्दा यहाँलाई चाहिँ नि गाह्रो बनाएको छ। यो कार्तिक महिनामा चाहिँ यो वृश्चिक राशिको लागि कुरा गरिरहेको छु। र यहाँको द्वितीय भावमा घर परिवारबाट यहाँको नर्मल सामान्य अवस्था सफलै देखिया छ भने र यहाँको शत्रुहरू र पराक्रमहरू बढेर जानेछ, किनभने स्वगृह शनि बलवान भएर तृतीय भावमा बसेको छ। त्यसले गर्दाखेरि शत्रु पक्का पराजय भएका छन् र नस नाता कुटुम्बहरू पनि यहाँका दाहिने भएका छन् र विद्या बुद्धि विवेकमा चाहिँ केही कमजोर भएको छ। परिवारमा केही कमजोर मनस्थिति पनि आएको छ, कुरा नमिल्ने अवस्था पनि देखिएको छ भने र यहाँको शत्रुहरूले केही औँला उठाउनेछन्, त्यसमा सजग भएर यहाँले चाहिँ नि धेरै नबोल्नु होला र महत्त्वपूर्ण कुरा पनि आफन्त भनेर सो नगर्नु होला यो कार्तिक महिनामा। यसले गर्दाखेरि सप्तम भाव अलिकति दाम्पत्य चाहिँ पनि प्रेमी प्रेमिकामा पनि राहुको दृष्टिले गर्दा शङ्का उपशङ्का आरोप प्रत्यारोपले गर्दाखेरि अलिक असमझदारी, अलिक विवादका लक्षणहरू देखिएका छन् र स्वास्थ्य यहाँको नर्मलै छ भने भाग्यमा अलिकति थोरै परिश्रम धेरै धन आर्जन गर्ने अवस्था पनि देखिएको छ भने कर्मस्थानमा नयाँ कामको अवस्था त खासै देखिया छैन, पुरानै काममा केही बढेर गएको छ भने र आय घरभन्दा खर्च त बढेको छ तर आम्दानी पनि यहाँलाई त्यत्तिकै बढेकै छ। धनुराशिको मालिक बृहस्पति नीच भएको छ, अलिकति स्वभाव राशि पनि हो। तीमाथि यहाँको चाहिँ नि मकर शनिको घरमा बृहस्पति बसेको नीच भएर यहाँका विचारहरू चाहिँ धेरै ख्याल गर्नुपर्नेछ। यहाँका कामहरू पनि धेरै ख्याल सोचेर मात्रै काम गर्नुपर्नेछ। एकपल्ट होइन, दुईपल्ट होइन, तिनपल्ट होइन, चारपल्टसम्म सोचेर डिसिजन लिनुपर्ने अवस्था छ। र परिवारले पनि यहाँको कुरा ठिक छैन भने जस्तो गरिदिने, यो जे पनि बोल्छ भने जस्तो गरिदिने। त्यस हुनाले परिवारलाई पनि आफ्नो भित्री इच्छाहरू नभन्नु होला, काम गरेपछि मात्रै भन्नु होला। काम गर्नुभन्दा अगाडिको भन्नुभयो भने पत्याउने छैनन् है। तृतीय भावमा अलिक निराशा पनि बढेको छ है यहाँलाई, अल्छी बन्ने, कता कता दिक्क लाग्ने, आलस्यता पैदा हुने, अलिक जागरुक बन्नुपर्ने अवस्था नै आएको छ। आत्मबलै बढाउनु पर्ने र केन्द्रीय मङ्गलले गर्दाखेरि अलिकति नसनाता कुटुम्बले चाहिँ यहाँलाई पक्का हौसला दिनेछन् भने यहाँको बुद्धि चाहिँ एकदम फिरेर आउनेछ। चन्द्रमाले दिमागलाई चाहिँ एकदम तेजिलो र चम्किलो बनाएका छ, तर पनि काम गर्न चाहिँ अल्छी लागेको छ। यसमा दुविधा आइरहेको छ है यहाँलाई। शत्रुहरूले औँला उठाउनेछन् तर राहु बलवान भएर बसेको छ। राहुले गर्दाखेरि शत्रुहरू आफै थिच्चिनेछन् र आफै किच्चिनेछन्। यहाँले धैर्य त नगुमाउनु होला। र दाम्पत्य प्रेममयमा नर्मल अवस्था देखिया छ भने स्वास्थ्य पनि यहाँको ठिकै नर्मलै छ र भाग्य घर पनि यहाँको नयाँ कामको थालनी त खासै छैन, पुरानै कामलाई अलिकति बढेर गएको छ। कर्मस्थानमा नयाँ विचार चाहिँ यहाँको पक्का आएको छ। नयाँ विचार अब के गरौँ भन्ने सोच चाहिँ यहाँलाई जन्मेको छ भने आए घरमा गएर यहाँको बुध र शुक्र छ, केही आम्दानी नै बढेको अवस्था देखिया छ, खर्च त छ तर केही आम्दानी नै बढेको छ र सूर्य 12 सूर्य अलिकति केही कमजोर भएको अवस्था पनि देखिएको छ। यसलाई स्वास्थ्यमा अलिकति सूर्यले गर्दाखेरि यो आँखा ज्ञानेन्द्रिय सम्बन्धी केही कमजोर देखिया छ। मकर राशि, मकर राशिको के छ भन्दाखेरि मकर राशिको बृहस्पति शनि लग्नभावमा बसेको छ। अलि आँटिलो रिस्क लिएर अगाडि बढ्नुभयो भने पक्का राम्रो हुनेछ र आँट हिम्मत चाहिँ पक्का गर्नुपर्नेछ। र द्वितीय भावको मालिक घर परिवारबाट यहाँलाई राम्रो किसिमको सहयोग, सान्त्वना, माया, ममता, सद्भाव, आर्थिक, सामाजिक, व्यवहारिक, धार्मिक जस्ता विचारले गर्दाखेरि खुसी प्रसन्न देखिया छ। पराक्रममा आत्मबल पक्का बढेर गएको छ। तृतीय मङ्गल बृहस्पतिको घरको मङ्गल बलवान छ। यसले गर्दाखेरि यहाँको पराक्रम, आत्मबल केही गर्नुपर्छ, सृजनशील मस्तिष्क भएको छ। र यहाँको केन्द्रीय चन्द्रमाले गर्दा यहाँलाई अझ राम्रो गराएको छ। नस नाता साथीभाइबाट यहाँले पूर्ण सहयोग, सान्त्वना, माया, ममता विभिन्न कुराको सहयोग पनि देखिया छ। र अलिकति विद्या बुद्धि चाहिँ यहाँको केही अधुरो भएको छ र सन्तानमा छोरा बाबु आमा छोरीमा केही टकराव देखिएको छ भने र दुश्मनीहरू खासै नर्मली अवस्था छन्, खास केही नगर्ने अवस्थामा पुगेका छन्, केही गर्नेवाला छैनन्। र दाम्पत्य प्रेमी प्रेमिकामा केही सफलता देखिएको छ भने स्वास्थ्य यहाँको सामान्य अवस्था छ। भाग्यघरमा अलिकति धेरै काम परे पनि धेरै आम्दानीको अवस्था पनि देखिएको छ भने र कर्मस्थानको बुध र शुक्रले आम्दानी पनि पक्का बढेर जाने र नयाँ कामको थालनीको अवस्था पनि देखिएको छ यहाँलाई। र आय घर बढेर गएको छ, खर्च पनि बढेको छ, तर आम्दानीले यहाँलाई केही जितेकै छ। कुम्भ राशि, कुम्भ राशिको मालिक शनि सक्रिय भएर बसेको हुनाले कुम्भ राशि पनि आँटिलो भएको छ। नयाँ साथी, अपरिचित साथीबाट पनि नयाँ कामको थालनीको अवस्था, नयाँ सोचको विकास पनि भएको छ। र द्वितीय मङ्गलले गर्दाखेरि परिवारमा केही वैमनस्यताहरू पनि जन्मेका छन्, केही कुरा नमिलेको, केही विचार बाजिएका छन्। त्यस हुनाले यहाँले गोप्यता भङ्ग नगर्दा राम्रो हुन्छ। र तृतीय चन्द्रमाले गर्दा अलिकति आलस्य पनि पैदा भएको छ यहाँलाई। चन्द्रमा मेषको मङ्गलको चन्द्रमाले गर्दा अलिक अल्छीपन बढेको छ, दिक्क लागेको छ।
कोठाबाट बाहिर ननिस्किन पाए हुन्थ्यो जस्तो भइरहेको छ। र चौथो स्थानको राहुले गर्दाखेरि नसुना त साथीभाइले यहाँलाई कुरा काट्नेछन्, फलाना त के काम लाग्ने हो र, साह्रै अल्छी, साह्रै आलस्यता हुँदै गयो, राम्रो होला जस्तो छ, बिग्रिनेको भयो भने जस्तो राहुले गर्दा त्यसरी मान्छेको मस्तिष्कै भोटिदिने काम पनि गरेको छ। यसमा यहाँले विचार पुर्याउनु होला। विद्या केही यहाँको रोकिएको छ र परिवारमा केही विमुख भएका छन् र यहाँको कुरा नसुन्नेको अवस्था छ र यहाँको दुश्मनीहरूले पनि यहाँलाई कुरा काट्नेछन्, त्यस हुनाले यहाँले कुरा नगर्नुहोला। र दाम्पत्य र प्रेमी प्रेमिकामा चाहिँ केही सफलता देखिएको छ भने स्वास्थ्यमा केही चासो लिनुपर्ने अवस्था छ। यहाँले मङ्गलले हेरेको हुनाले स्वास्थ्यमा विचार पुर्याउनु पर्नेछ। र यहाँको भाग्यघरमा कडा परिश्रमले कडै धन आर्जन हुने अवस्था देखिया छ र आम्दानीभन्दा खर्च बढेको छ, तर आम्दानी पनि यहाँको बढेकै छ। मीन राशि, मीन राशिको लग्नमा मङ्गल र चन्द्रमाको मित्रको प्रभावले गर्दाखेरि सुग्रिय भन्नाले मित्र बृहस्पति घरमा मङ्गल बसेको छ। यसले गर्दा यहाँका मस्तिष्क र यहाँका विचारहरू सकारात्मक भएका छन्। सकारात्मक सोचले गर्दाखेरि यहाँका साथीभाइ इष्टमित्रहरू दाहिना भएका छन् भने द्वितीय चन्द्रमाले गर्दाखेरि यहाँका सबै परिवारहरू खुसी छन्। यहाँबाट यहाँको परिवारले खुसी महसुस गरेका छन् र पराक्रम यहाँको बढेर गएको छ। तृतीय राहुले बलवान स्थान लिएको छ, यसले गर्दा धेरै राम्रो भएको छ। पराक्रम, आत्मबल, नयाँ किसिमको सोच, नयाँ भिजन, नयाँ परिकल्पनाले गर्दा अझ यहाँको मन प्रफुल्लता देखिएको छ र चौथो केन्द्र एकदम बलवान भएको छ। यसले गर्दा पनि यहाँलाई राम्रै अवस्था देखिएको छ। नसुनाता कुटुम्ब इष्टमित्रबाट शिक्षा चाहिँ यहाँको पनि रोकिएकै छ। बुद्धिमा केही कमजोर भएको छ। यहाँले एकाग्र भएर बस्यो भने बुद्धि यहाँको पक्का खुल्ने अवस्था चाहिँ छ। र छैटौँ स्थान यहाँको बलवान छ। शत्रुहरूले यहाँलाई औँला उठाउनेछन् तर उनीहरूको भाँचिनेछन्, किनभने यहाँको ग्रह बलवान सूर्यले यहाँलाई पूर्ण रूपमा सहयोग गरेको छ। र दाम्पत्य जीवन प्रेमी प्रेमिकामा पनि यहाँको राम्रै अवस्था देखिएको छ। भने स्वास्थ्यमा यहाँको ख्याल गर्नुपर्ने छ, अलिकति गाह्रो परेको छ स्वास्थ्यमा। र यहाँको भाग्य घरमा कडा परिश्रमले कडा आम्दानी पनि देखिएको छ र यहाँको नयाँ कामको थालनीको अवस्था पनि देखिएको छ भने नयाँ आर्थिक आय आर्जन बढेर जाने र केही खर्च घटेको जस्तो पनि देखिएको छ। यसरी यहाँको राशिफल यो कार्तिक महिनामा यसरी मैले प्रस्तुत गरेको छु, यो कार्तिकको सूर्यकुण्डली मार्फत। र यहाँले हेरिदिएर यसलाई मन पराइदिएर सेयर, लाइक, सब्सक्राइब र बेल घन्टीमा थिचेर सहयोग गर्नुहोला भन्दै म शिवगुरु वासिष्ठ बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।